प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा सर्वोच्च अदालतमा रिट दायर। प्रधानमन्त्री कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएको जिकिर। चुनावको वातावरण बनाउनका लागि सरकारलाई दबाब दिन नेकपा संयोजक दाहालको अपील। देशको असहज अवस्था बदल्न अघि बढ्ने प्रतिबद्धता। प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेको मिराज ढुङ्गानाका समूहलाई प्रहरीले रोक्यो। व्यस्तताका कारण प्रधानमन्त्रीले भेट्न नसकेको सञ्चार मन्त्री खरेलको भनाई। साउदी अरेबियाले विदेशी नागरिक र कम्पनीका लागि घर जग्गा खरिद गर्न अनुमति दिने, अन्तर्राष्ट्रिय पुँजी आकर्षित गर्ने लक्ष्य। र नेपाली दृष्टिविहीन महिला क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघको सम्मान, टोलीलाई 10 लाख रुपैयाँको चेक हस्तान्तरण। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। नेकपा एमालेको विघटित प्रतिनिधि सभा अन्तर्गत संसदीय दलको तर्फबाट महेश बर्तौला र सुनिता बरालले असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहितको रिट निवेदन सर्वोच्च अदालतमा दायर गर्नुभएको हो। त्यस्तै रिट निवेदनमा प्रतिनिधि सभाको सदस्य नभएको, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै राजनैतिक दलको संसदीय दलले समर्थन नगरेको, धारा 76 तथा धारा 132 2 विपरीत गैर संवैधानिक तवरले नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएकाले नियुक्ति बदर गर्न समेत माग गरिएको एमाले नेता महेश बर्तौलाले जानकारी दिनुभयो। सुशीला कार्की प्रधानमन्त्री नियुक्त भए पश्चात विपक्षीहरूबाट भए गरेका गैरकानूनी एवं असंवैधानिक सम्पूर्ण काम कारबाही, निर्णय, नियुक्तिहरू समेत बदर गर्न माग गरिएको उहाँले बताउनुभयो। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिइसकेको अवस्थामा नयाँ सरकार गठनको लागि संविधानको धारा 76 बमोजिमको प्रक्रिया प्रारम्भ गर्नु भनी राष्ट्रपतिको नाममा परमादेश जारी गर्न समेत माग गरिएको उहाँले बताउनुभयो।
संसद त्यसको पुनर्स्थापनाको मागसहित संवैधानिक परीक्षणको लागि अदालतमा जाने भनेर निर्णय गरेको थियो। नेपालको संविधानको धारा 132(2) बमोजिम प्रधान न्यायाधीश वा न्यायाधीशलाई सरकारी कामकाजहरूमा लगाउन पनि मानवाधिकार आयोग बाहेक अन्य त्यो अनुमति छैन। प्रधानमन्त्री बन्ने कुरा त त्यो धेरै परको कुरा हो। त्यस आधारबाट संविधानले दिएको प्रबन्धभन्दा बाहिर संसदको सदस्य नरहेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश रहेको व्यक्ति, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा नै असंवैधानिक छ। संसद पुनर्स्थापना हामीले केवल पुनर्स्थापनाका लागि मात्रै छैन, हामीले पुनर्स्थापित संसद मार्फत केही विशेष गरी अहिले राजनीतिक वृत्तमा उठेको राजनीतिक प्रश्न वा अन्तर्विरोधका रूपमा रहेका कैयौँ कानुनी वा संवैधानिक प्रबन्धहरूलाई पनि व्यवस्थित गरेर जान पर्छ भन्ने विषयलाई पनि पुनर्स्थापित संसदबाट हामीले काम गर्न सकिने गरी अगाडि बढ्नुपर्छ।
उहाँले विषय वस्तुको गम्भीरता र संवेदनशीलतालाई मध्यनजर गरी प्रस्तुत विषयमा शीघ्र निर्णय हुने विश्वास रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको 11औं महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षबाट उम्मेदवारी घोषणा गरेका पोखरेलले एमाले अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। पोखरेलले मंगलबार उम्मेदवारी घोषणा गर्दै पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको सदस्यता दिलाएरै छोड्ने दावी गरेका छन्। एमालेको आसन्न महाधिवेशन प्रतिस्पर्धात्मक र रोचक हुने भएको छ। पोखरेलले नेता, कार्यकर्ता, सदस्यता र नागरिक बीचको सम्बन्धलाई आश र त्रासको छायाबाट मुक्त गर्न आफ्नो उम्मेदवारी भएको बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
पार्टीको महाधिवेशनमा आफू बोलेपछि महाधिवेशन सकिने, कुनै छलफल नहुने बताइरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर दिन पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलले मंगलबार आसन्न पार्टीको 11औं महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। एमालेको महाधिवेशन यही मंसिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधरबाट उम्मेदवारी घोषणा गरेका पोखरेलले एमाले अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गर्ने भएका हुन्। मंगलबार पोखरेलले एक वक्तव्य जारी गर्दै भावी अध्यक्षको दावेदारी प्रस्तुत गरेका हुन्। पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अभिभावकीय भूमिका निर्वाह गरेर सहज निकासका लागि आग्रह समेत गरेका छन्। पोखरेलले मंगलबार उम्मेदवारी घोषणा गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता दिलाएरै छोड्ने दावी समेत गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले 4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान पुर्याएकी र 2 पटक राष्ट्र प्रमुख भइसकेकी भण्डारीलाई पार्टीमा फर्किनबाट रोक्नु उचित नहुने बताएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा फर्किने वातावरण बनाएरै छाड्ने उनले बताएका छन्। ईश्वर पोखरेलले आसन्न महाधिवेशनमा छुट्टै राजनैतिक र सांगठनिक प्रस्ताव ल्याउने भएका छन्। अध्यक्ष केपी ओली सहित उनी पक्षधर नेताहरूले महाधिवेशनमा नीतिबारे कुनै छलफल नहुने, नेतृत्व चयन मात्रै गर्ने बताइरहेका बेलामा पोखरेल फरक कितामा उभिएका छन्। उनले छुट्टै राजनैतिक दस्तावेज ल्याउने तयारी गरेका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पूर्व राष्ट्रपति भण्डारीको समर्थनमा अध्यक्षमा ओलीसँग भिड्न लागेका हुन्। ओलीलाई रोक्नकै लागि भण्डारीले आफू पछाडि बसेर वरिष्ठ उपाध्यक्ष पोखरेललाई अगाडि सारेकी हुन्। यता ओली भने तेस्रो पटक पनि आफै अध्यक्षमा दोहोरिन महाधिवेशनमा अरूलाई बोल्नै नदिने योजनामा छन्। उनले महाधिवेशनमा सोझै नेतृत्व चयन हुने बताइसकेका छन्।
उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरा टाउका हानेर कराते सिक्ने, केपी ओलीका टाउका हानेर। बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झब्बु। म पनि चुपै लागेर बसेको हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। हाम्रै पार्टीका उपाध्यक्ष, सचिव आदि पनि त्यही भाषा बोल्छन्। केपी ओली चाहिँ हटिहाल्नु पर्यो।
अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई आफ्नो मुख्य प्रतिस्पर्धी ठानेपछि ओलीले भण्डारीको सदस्यता नै रोकिदिएका थिए। ओलीले भण्डारीको सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति गर्ने बाटो समेत बन्द गरेपछि भण्डारीले वरिष्ठ उपाध्यक्ष पोखरेललाई अध्यक्षको उम्मेद्वारका रूपमा अघि सारेकी हुन्। पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्या भण्डारी ईश्वर पोखरेल पक्षले प्यानल नै उठाउने तयारी गरेको छ। भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट देखिएका छन् भने ओलीका पक्षमा महासचिव शंकर पोखरेल, उपमहासचिवहरू प्रदीप गेवाली, विष्णु रिमाल खुलेका छन्। पार्टीभित्र ओलीको एक छत्र राजप्रति असन्तुष्ट राख्ने नेताहरूको जमात ठूलै छ। अझ जेनजी विद्रोहपछि त पार्टीभित्र रूपान्तरण र पुनर्गठनको आवाज चर्किएको छ। पोखरेलले पार्टी सुदृढीकरण र नेतृत्व परिवर्तनको मुद्दा उठाउँदै ओलीसँग अध्यक्षका लागि प्रतिस्पर्धामा उत्रिएका हुन्। ओलीलाई पोखरेल भारी पर्ने देखिएको छ, तर सँगै अर्कोतर्फ भने विगतमा ओलीसँग प्रतिस्पर्धा गर्नेहरूले पार्टी नै छोडेर जानु परेको दृष्टान्त पनि ताजै छ, चाहे ती भीम रावल हुन् वा माधव नेपाल। यद्यपि पोखरेलको उम्मेदवारीसँगै एमालेको आसन्न महाधिवेशन प्रतिस्पर्धात्मक र रोचक हुनेमा दुई मत छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले निर्वाचनको वातावरण बनाउन जनतालाई अपील गर्दै सरकारलाई दबाब दिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल ट्रेड युनियन महासंघमा विभिन्न संगठनबाट भएको संगठन प्रवेशलाई सम्बोधन गर्दै दाहालले मंसिर 12 गतेदेखि देशव्यापी एकता सन्देश सभा आयोजना गर्न लागेको भन्दै त्यसबाट निर्वाचनको वातावरण बनाउन जनतालाई अपील गर्दै सरकारलाई दबाब दिने बताउनु भएको हो। देशमा अहिले देखा परेको असहज अवस्थालाई सहज बनाउन पार्टी अघि बढ्ने उहाँले बताउनुभयो। दाहालले नेपाली कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउँदै अघि बढ्ने भन्दै मंसिर 11 गते जसपाको एउटा समूहसँग एकता हुने जानकारी दिनुभयो। युवाहरूले उठाएका सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई पनि पार्टीले अघि बढाउने उहाँको भनाइ छ।
पार्टी एकता सन्देश सभा भनेर पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौं र लाखौं नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ।
र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ र देशमा अहिले देखा परेको असहज परिस्थितिलाई सहज बनाउन हामी अगाडि बढ्नेछौँ। पर्सि 11 गतेकै दिन पनि जसपाको एउटा एकता अभियान समूह पार्टी एकतामा आउँदैछ। हुन सक्छ त्यो दिन अरू एक दुईटा पार्टी पनि आउन् र क्रमशः देशमा धेरै पार्टीहरू एकताबद्ध भएर एउटा नयाँ शक्ति सृजना हुनेछ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट पार्टीको एकताले देशव्यापी रूपमा उत्साह थपिएको भन्दै नेपाली कम्युनिस्ट पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गर्ने बताउनुभयो। उहाँले आपसी मतभेद नगरी जनताको विश्वासको पार्टी बनाउन देशव्यापी सन्देश दिने उल्लेख गर्नुभयो।
13 14वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गरेका छौँ। र म तपाईलाई फेरि पनि भन्न चाहन्छु, अब यो नयाँ पार्टी भएको छ, त्यसो हुनाले पुरानो पार्टीको धङधङबाट मुक्त पनि हुनुपर्छ। यो महसुस नहोस्, मनोविज्ञानलाई पनि बुझेर चल्नुपर्छ। त्यसो हुनाले प्रशिक्षणको पनि आवश्यकता छ। पेरिस डाँडा मेरो, आलोक नगर तपाईँहरूको भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ।
सहसंयोजक नेपालले पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा रहेकाले अब सो भवन तत्कालीन माओवादीको मात्रै नभएर समग्र नेपाली कम्युनिस्ट पार्टीको भएको जिकिर गर्नुभयो। माओवादी सशस्त्र युद्धका प्रमुख योजनाकार हुन् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। पुष्पकमल दाहालको घरमा रातो स्टिकर टाँसिएको भनेर साथ छोडेका उनी भट्टराई वैकल्पिक शक्ति निर्माण भन्दै घर पार्टी गठन जुट र फुटको सामना गर्दै दाहालको साथ छोडेको दशक बिताएका छन्। हालसम्म उनको वैकल्पिक शक्तिले शक्ति प्राप्त गर्न भने सकेको छैन। यद्यपि उनको राजनीतिक महत्वाकांक्षामा भने कमी आएको छैन। पार्टीको नाम परिवर्तन हुने, पात्र परिवर्तन, फुट सँगसँगै जुटको श्रृङ्खला जारी छ। भट्टराईले अहिले पुनः नयाँ पार्टी घोषणा गरेका छन्। युवा पुस्तालाई अगाडि सारेर घोषणा भएको पार्टीमा आफू अभिभावकीय भूमिकामा रहने जनाएका उनको नयाँ पार्टीले कतिको राजनीतिक उचाइ लिन सक्छ त्यो भने हेर्न बाँकी छ। एक रिपोर्ट।
एक दशक चलेको माओवादी सशस्त्र युद्धका प्रमुख योजनाकार डाक्टर बाबुराम भट्टराईले मंसिर 7 गते आफ्नै संरक्षकत्वमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरेका छन्। आफैले नेतृत्व छाडेका नेपाल समाजवादी पार्टी नयाँ शक्ति, नेपाली कम्युनिस्ट पार्टीबाट अलग भएका जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टी छोडेका सन्तोष परियार समूहलाई मिलाएर भट्टराईले नयाँ पार्टी घोषणा गरेका हुन्। युवा पुस्तालाई अगाडि सारेर घोषणा भएको पार्टीमा आफू अभिभावकीय भूमिकामा रहने उनको भनाइ छ। पुष्पकमल दाहालको घरमा रातो स्टिकर टाँसिएको भनेर साथ छोडेका उनी भट्टराई वैकल्पिक शक्ति निर्माण भन्दै घर पार्टी गठन, जुट र फुटको सामना गर्दै दाहालको साथ छोडेको दशक बिताएका छन्। हालसम्म उनकै वैकल्पिक शक्तिले शक्ति प्राप्त गर्न भने सकेको छैन। यद्यपि उनको राजनैतिक महत्वाकांक्षामा भने कमी आएको छैन। पार्टीको नाम परिवर्तन हुने, पात्र परिवर्तन, फुट सँगसँगै जुटको श्रृङ्खला जारी छ। भट्टराईले अहिले पुनः नयाँ पार्टी घोषणा गरेका हुन्। 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि तत्कालीन एकीकृत नेकपा माओवादी परित्याग गरेका उनले नयाँ शक्ति अभियान चलाएका थिए। तर माओवाद मात्र नभई कम्युनिस्ट चरित्र नै परित्याग गरेको आरोप खेप्दै आएका उनले माओवादी पृष्ठभूमिबाट आएकालाई विश्वस्त पार्ने प्रयास गरेका छन्। काङ्ग्रेसबाट रुष्ट भएका, कम्युनिस्टबाट रुष्ट भएका आउने ठाउँ नभएर त्योभन्दा विकसित, तिनीहरूबाट भन्दा अगाडि बढेको चेतना भएका मान्छे आउने ठाउँ भएको उनको भनाइ छ। पार्टी नेतृत्व 5 जना अध्यक्ष मण्डलबाट हुने व्यवस्था विधानमा गरेको छ। केन्द्रीय समिति 151 सदस्य रहनेछ। यद्यपि राजनीतिका जानकारहरू पार्टीको नाम परिवर्तन हुने तर प्रवृत्ति र प्रक्रियामा कुनै फेरबदल नहुनुले जनताको परिवर्तनमा केही भूमिका नहेल्ने दावी गर्ने गरेका छन्। भट्टराईले माओवादी परित्याग गरी 2073 साल जेठ 30 गते दशरथ रंगशालामा राजनैतिक कर्मी, सिनेकर्मी, सामाजिक अगुवा लगायत सबै पक्षलाई समेटेर नयाँ शक्ति नेपाल पार्टी घोषणा गरेका थिए। एकैपटक 1000 जनालाई शपथ खुवाएका उनले पुराना पार्टीबाट अब देश अगाडि बढ्न नसक्ने विश्लेषण गरेका थिए। संविधान निर्माणपछि आधा भरिएको गिलास नयाँ वैकल्पिक शक्तिले पूरा गर्ने जिकिर दावी उनको थियो। तर नयाँ शक्तिले 10 वर्ष पूरा गर्दा समेत आधा भरिएको गिलास भर्न त परको कुरा, उनको पार्टी कहिले जुट कहिले फुटको सामना गर्नमै व्यस्त बन्यो। बाबुराम अहिले आफै दुविधामा परेको जानकारहरूको तर्क छ। उनको गन्तव्य कता हो भन्ने कुरा प्रष्ट नभएको जानकारहरूको मत छ। 2074 सालको निर्वाचनमा नयाँ शक्ति लज्जास्पद पराजय भएपछि भट्टराईले अशोक राई नेतृत्वको संघीय समाजवादीमा पार्टी विलय गराए। पछि उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरमसँग एकता गरी संघीय समाजवादी फोरम बनाए। 2077 वैशाखमा महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी तमलोमासँग मिलेर जनता समाजवादी पार्टी जसपा नेपाल गठन गरे। राई, यादव र ठाकुरसँग मिलेर पार्टी एकता गर्दा समेत भट्टराई आफ्नो लक्ष्यमा सफल देखिन्नन्। 2079 साउनसम्म आइपुग्दा जसपा नेपाल 3 टुक्रामा विभाजन भयो। भट्टराई आफै पार्टीबाट अलग भएर नेपाल समाजवादी पार्टी नेसपा गठन गरे। नेसपा समेत उनले जोगाउन सकेनन्। 2081 चैतसम्म आइपुग्दा नेसपा विभाजन भयो। पार्टी विभाजनपछि गत वर्ष माघमा महाधिवेशन गरी फेरि नेसपा नयाँ शक्ति पुनर्गठन गरे। अध्यक्षमा आफै निर्वाचित भए, तर निर्वाचित भएको 8 महिनामै उनले पदत्याग गरे। अहिले भट्टराईकै पूर्व माओवादी र पूर्व रासोपा समूहलाई मिलाएर मध्य वामपन्थी पार्टी गठन गरेका छन्। नयाँ शक्ति अभियानको 10 वर्ष दौरानमा उनले नयाँ शक्ति, संघीय समाजवादी, जनता समाजवादी, नेपाल समाजवादी र प्रगतिशील लोकतान्त्रिक समाजवादी पार्टी गठन गरेका छन्। भट्टराईले दावी गरे जस्तै प्रगतिशील लोकतान्त्रिक पार्टी पुराना पार्टीको विकल्पमा दरिलोसँग उभिनेमा भने शंका छ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सिफारिस गरेका दुई अध्यादेशमध्ये एउटा तुरुन्तै जारी हुँदा अर्को राष्ट्रपतिबाट होल्डमा परेपछि सत्ता राष्ट्रपति बीचको सम्बन्ध, संविधानको भावना र अन्तरिम सरकारको सीमाबारे नयाँ बहस सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्नुले सरकारमाथि दबाव परेको संकेत दिन्छ, जबकि निर्वाचन सम्बन्धी विषयमा मात्र अध्यादेश ल्याउनु पर्ने उनको आग्रहले अधिकार प्रयोगको सीमारेखा कतिको स्पष्ट छ भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
अन्तरिम सरकारको कार्यदायित्व, संवैधानिक प्रक्रिया र राष्ट्रपतिको भूमिकामा केन्द्रित पछिल्ला घटनाले देशको राजनैतिक वातावरण फेरि एकपटक तातेको छ। सुशीला कार्की नेतृत्वको मन्त्री परिषदले सिफारिस गरेको दुई अध्यादेश मध्ये नेपाल विशेष सेवा सम्बन्धी दोस्रो संशोधन अध्यादेश राष्ट्रपतिले तुरुन्तै जारी गरे, तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोकिदिँदा राजनैतिक वृत्तमा प्रश्न खडा भएको छ। एकै बैठकले सिफारिस गरेका दुई अध्यादेश मध्ये एउटालाई स्वीकृति र अर्कोलाई रोक्नुले सरकार राष्ट्रपति बीचको अदृश्य तनाव सतहमा आएको जस्तो देखिन्छ। राष्ट्रपति पौडेलले रोकेको अध्यादेश संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐनको पहिलो संशोधनसँग सम्बन्धित छ। यो विषय पहिले दुवै सदनबाट पारित भएर पुगेको विधेयक उनले फिर्ता पठाइसकेको थियो। त्यहाँ विधेयकसँग मिल्दोजुल्दो प्रावधान अध्यादेश मार्फत ल्याइनु संविधान अनुसार उचित छैन भन्ने राष्ट्रपतिको धारणा रह्यो। राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्रीहरूसँगको भेटमा अध्यादेश मार्फत संविधान नै संशोधन हुने जस्तो स्थिति सिर्जना हुन्छ भन्ने चेतावनी दिएको स्रोतको दावी छ। यो तर्क कानूनी रूपमा रोचक छ। अध्यादेश असाधारण परिस्थितिमा मात्रै ल्याइने संवैधानिक व्यवस्था हो, तर प्रतिनिधि सभा नखुलेको वा तत्काल कानून आवश्यक परेको देखिएका समयमा मात्र यसको उपयोग हुन्छ। अहिले अन्तरिम सरकार रहेको अवस्थामा यस्तो अध्यादेशले संवैधानिक भावनाको सीमा नाग्छ या नाग्दैन भन्ने प्रश्न उठेको छ। राष्ट्रपतिले यसअघिको संशोधन विधेयक पनि संविधानको मर्म र लोकतान्त्रिक मान्यता विरुद्ध रहेको भन्दै फिर्ता पठाएका थिए। अहिले पनि त्यस्तै विषय अध्यादेशमा समावेश भएकाले उनले रोक्नु सामान्य नै मानिन्छ, तर सरकारको बुझाइ भने अर्कै छ। सरकारका केही नेताहरूका अनुसार संवैधानिक परिषदको कार्यशैली सुधार अनिवार्य छ र संसद नहुँदा अध्यादेश मार्फतै अघि बढाउनु पर्ने अवस्था आएको हो। तर यहाँ अर्को मूल प्रश्न उठ्छ, अन्तरिम सरकारले कति अधिकार प्रयोग गर्न पाउँछ? अन्तरिम सरकारको मुख्य लक्ष्य निर्वाचन गराएर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो। त्यसैले राष्ट्रपतिले निर्वाचनसँग सम्बन्धित मात्रै अध्यादेश ल्याऊ, बाँकी विषय नयाँ सरकारलाई छोड भन्ने आग्रह गर्नु अस्वाभाविक लाग्दैन। अन्तरिम सरकारलाई पूर्ण कार्यकारी अधिकार छैन भन्ने धारणामा राष्ट्रपति दृढ देखिन्छन्, जबकि सरकार कार्यकारी दायरा सीमित नभएको तर्कमा उभिएको छ। यही धारणाको बाजाबाज अहिले अध्यादेश रोकावटको मूल कारण देखिन्छ। नेपाल विशेष सेवा सम्बन्धी अध्यादेश जारी गर्नु राष्ट्रपतिले कति उचित ठाने, यसका पछाडि ठोस सुरक्षा तर्क प्रस्तुत गरिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएको अवस्थामा राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय मातहत हुँदा सूचना समन्वय तथा सुरक्षा रणनीति कार्यान्वयन सहज हुने सरकार र मन्त्रीहरूको तर्क थियो। यही तर्कले राष्ट्रपति कन्भिन्स भएको राष्ट्रपति कार्यालयले जनाएको छ। निर्वाचन नजिकिँदै गर्दा देशमा स्थिरता र विश्वासको वातावरण चाहिन्छ। सरकार र राष्ट्रपति बीचको समन्वय जित्ने हार्ने खेल होइन, संविधान र लोकतन्त्रको मर्यादा जोगाउने बाटो हुनुपर्छ। अध्यादेश विवादले उठाएका प्रश्नहरूलाई दुवैले संवैधानिक मर्म र जनताप्रतिको उत्तरदायित्वका आधारमा समाधान गरे मात्र आगामी चुनाव विश्वसनीय र सुचारू बन्न सक्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेको मिराज ढुङ्गानाका समूहलाई प्रहरीले रोक्यो। व्यस्तताका कारण प्रधानमन्त्रीले भेट्न नसकेको सञ्चार मन्त्री खरेलको भनाई। साउदी अरेबियाले विदेशी नागरिक र कम्पनीका लागि घर जग्गा खरिद गर्न अनुमति दिने, अन्तर्राष्ट्रिय पुँजी आकर्षित गर्ने लक्ष्य। र नेपाली दृष्टिविहीन महिला क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघको सम्मान, टोलीलाई 10 लाख रुपैयाँको चेक प्रदान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न मागसहित ज्ञापनपत्र बुझाउन पुगेका मिराज ढुङ्गाना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएको छ। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरबार प्रवेश गर्न लागेका मिराज सहितका युवाहरूलाई प्रहरीले सिंहदरबारको दक्षिण गेटमा रोकेको हो। आफूहरू जसरी पनि सिंहदरबार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमान थान पुल कटाएको थियो। त्यसपछि उनीहरू हनुमान थान नजिक धरनामा बसेका थिए। त्यसक्रममा जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्रीसँग भेट्न पटक पटक समय माग्दा पनि नपाएपछि आफूहरूभित्र जान खोजेको बताउनुभयो। जेनजी युवाहरूको मागलाई व्यवस्था गर्दै सरकार निर्वाचनमा मात्रै केन्द्रीय भएको विषयमा आफूले प्रधानमन्त्रीलाई अवगत गराउन खोजेको उहाँको भनाइ छ। उहाँले युवाहरूलाई स्वदेशमै गरिखान दिने वातावरण बनाउनु पर्ने र यसका लागि स्थिर सरकार आवश्यक रहेको धारणा राख्नुभयो।
चुनाव त गर्छ गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि त। अनि हामीले स्थिर सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरेछ, रोजगारीको लागि चाहिँ विदेश जानु नपरेछ, म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो। हामीलाई खर्च कटौती गर्नु पर्यो होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म एक महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन, त्रिपक्षीय बैठकमा बोलाउन पाएको छु। निर्वाचन सहज।
उहाँले प्रधानमन्त्रीलाई जेनजी युवाहरूको भावना विपरीत चल्ने छुट नभएको बताउनुभयो। उहाँले अबको निर्वाचनमा राजनैतिक दलहरूलाई प्राथमिकता दिन खोजेको भन्दै पुरानै दलहरू पुनः फर्किए आफूहरूका माग पूरा हुन नसक्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न मागसहित ज्ञापनपत्र बुझाउन सिंहदरबार प्रवेश गर्न लागेको जेनजी समूहलाई प्रहरीले रोक लगाएको छ। मिराज ढुङ्गाना लगायतको नेतृत्वको आएको जेनजी समूहलाई सिंहदरबार प्रवेशमा रोक लगाइएको हो। सोमबार पनि सिंहदरबार गेट अगाडि पुगेर प्रधानमन्त्री भेट्न नपाएपछि यो समूहले असन्तुष्टि जनाएको थियो। प्रधानमन्त्रीलाई बुझाउने भनिएको मागपत्र गेटमै टाँसेर हिँडेको थियो। उनीहरूले भ्रष्टाचार छानबिनदेखि प्रत्यक्ष कार्यकारी प्रणाली, शहीद घाइतेको न्याय र संविधान संशोधनसम्मका माग अघि सारिएका छन्। तर जेनजी समूहहरू भित्रै विभाजन गहिरिँदै जाँदा आन्दोलनको दिशा अनिश्चित बन्दै गएको छ। एकराज बास्तोलाको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न मागसहित ज्ञापनपत्र बुझाउन पुगेका मिराज ढुङ्गाना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएको छ। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरबार प्रवेश गर्न लागेका मिराज सहितका युवाहरूलाई प्रहरीले सिंहदरबारको दक्षिण गेटमा रोकेको हो। आफूहरू जसरी पनि सिंहदरबार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमान स्थान पुल कटाएको थियो। त्यसपछि उनीहरू हनुमान स्थान नजिक धरना बसेका थिए। सो क्रममा जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्रीसँग भेट्न पटक पटक समय माग्दा पनि नपाएपछि आफूहरू भित्र जान खोजेको बताए। जेनजी युवाहरूको मागलाई व्यवस्था गर्दै सरकार निर्वाचनमा मात्रै केन्द्रित भएको विषयमा आफूले प्रधानमन्त्रीलाई अवगत गराउन खोजेको उनको भनाइ छ। सोमबार पनि सिंहदरबार गेट अगाडि पुगेर प्रधानमन्त्री भेट्न नपाएपछि यो समूहले असन्तुष्टि जनाएको थियो। प्रधानमन्त्रीलाई बुझाउने भनिएको मागपत्र गेटमै टाँसेर हिँडेको थियो। उनीहरूले मागमा निर्वाचन आयोगमा दर्ता भएका दलदेखि विघटित संसदका सांसद र मन्त्रीहरूको चल अचल सम्पत्ति रोक्का गर्नुपर्ने माग, भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग निर्माण, विदेशमा रहेका नागरिकलाई मताधिकार र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लगायतका रहेका छन्। यी जेनजीहरूले राखेका एजेन्डा संवैधानिक र राजनैतिक दुवैतर्फ चुनौती खडा गर्ने खालका रहेका छन्। उनीहरूले प्रधानमन्त्री कार्कीलाई 7 दिनको अल्टिमेटम दिँदै माग पूरा नभए सरकार गठनमा आफूहरूले गरेको गल्तीको आत्मआलोचना गर्दै पुनः संघर्षमा फर्कने चेतावनी दिएका छन्। यता जेनजीका 21 समूहले कार्की सरकारबाट कुनै आशा बाँकी नरहेको निष्कर्ष निकालिसकेका छन्। शहीद तथा घाइतेको सपना साकार पार्ने आश्वासन पूरा नभएपछि आन्दोलनकारीहरूले फेरि सडकमा फर्किन थालेका छन्। सरकार दमन र षड्यन्त्रमा उत्रिएको आरोप लगाउँदै उनीहरूले 23 र 24 गतेको दमनको निष्पक्ष छानबिन र कडा कारवाहीको माग थप बलियो बनाएका छन्। यसैबीच जेनजीका थुप्रै रूप, रंग र राय सँगै सक्रिय छन्। परिवर्तनको मालिक आफू मात्र रहेको दावी गर्नेहरू पनि छन् र अबको बाटो आफूहरूले नै कोर्ने बताउनेहरू पनि। तर विडम्बना के छ भने सरकार चुनावमा केन्द्रित हुँदै जाँदा जेनजीहरू भने विभाजनमा झनै गहिरिँदैछन्। आवाज सामूहिक भए पनि शक्तिको प्रवाह अनेक धारमा छुटिएको छ। एकै मुखका दुई बोलीको स्थिति झल्किन्छ। रक्षा बमको नेतृत्वमा रहेको जेनजी फ्रन्ट अहिले सबैभन्दा सशक्त र संगठित समूहका रूपमा अगाडि देखिन्छ। आन्दोलनको प्रारम्भदेखि नै निर्णायक मुखरता देखाउँदै आएको यो समूहले सेनापतिसँग संवाददेखि राजनैतिक भेटवार्तासम्म सक्रियता देखाएको छ। यस्तै अर्को प्रभावशाली शक्ति जेनजी मुभमेन्ट अलायन्सको, जसमा 12 भन्दा धेरै साना समूहहरू समेटिएका छन्। मोनिका, अमित, ऊर्जा र अन्य अभियन्ताहरूको नेतृत्वमा रहेको यो संरचना मध्य प्रदेश प्रमुखले होटलमा शपथ गराएको घटना समेत कडा रूपमा उठाउँदै आएको छ। यसैबीच जेनजी युनाइटेड मुभमेन्ट परिवर्तन चुपचाप तर व्यापक फैलावटसहित अगाडि बढिरहेको अर्को पावर सर्कल हो। सबैभन्दा चर्चामा रहेको अर्को धार हामी नेपाल सुदन गुरुङको नेतृत्वमा सक्रिय छ। विविध पृष्ठभूमिका युवाहरू संलग्न यो समूहको राज्य प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेका आरोपहरू समेत छन्। कलाकारदेखि खेलाडीसम्म जोडिएको यो समूहले देशको नीतिगत हस्तक्षेपमा युवा क्लस्टरको प्रत्यक्ष भूमिका खोज्दै आएको छ। यस्तै कमन जेनजी नेपालको माग भने संविधान संशोधन, भ्रष्टाचारीलाई कारवाही, गृहमन्त्री राजीनामा र शहीद घाइतेको सम्मान जस्ता कठोर राजनैतिक शर्तमा आधारित छ। यो संरचना आन्दोलनलाई आन्तरिक संविधान दिने दिशामा उन्मुख देखिन्छ। अर्कोतर्फ गरिखान देऊ अभियान मार्फत मिराज ढुङ्गाना प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई बटम लाइन भन्दै ठाडो उभिएका छन्। पार्टी बनाउने तर चुनावमा नगाइने रणनीति जेनजी आन्दोलनको राजनैतिक आत्मपरीक्षण जस्तै देखिन्छ। पहिले मुद्दा, पछि राज्य संरचना। त्यस्तै सात समूह एकतामा बनेको जेनजी एकता अभियान नेपालले प्रधानमन्त्री कार्कीको राजीनामासम्म माग गर्दै आफ्नो असन्तोष पोकेको छ। यसबाहेक स्थानीय मुद्दा उठाउने स्वतन्त्र जेनजी समूह, सामाजिक सञ्जालमा सक्रिय अभियन्ता र कुनै नेतृत्वमा नबसेका स्वतन्त्र आवाजहरू आन्दोलनको कर्कलको ज्वरो जस्तै छरिएको अवस्थामा छ। सबैभन्दा रोचक त राजावादी समूहहरूले समेत जेनजी अलायन्स फर मोनार्की बनाए। आन्दोलनका घाइतेहरूसम्मलाई राजसंस्थाको पक्षमा घुमाउने प्रयास देखिएपछि जेनजी भित्रको वैचारिक धुवाँ अझ बाक्लिएको छ, जसले जेनजी आन्दोलनको मूल मर्म युवा नेतृत्व र परिवर्तनलाई नै असम्भावित दिशातर्फ धकेल्न सक्छ। जेनजीका नाममा हप्ता असुली, हाइड्रोपावर सेयर माग जस्ता अराजक गतिविधि बढ्नु अर्को चिन्ताजनक पक्ष हो।
आन्दोलनको वैधता भङ्ग गर्ने यस्तो प्रवृत्ति पानीमा परेको आगो जस्तै छ। माथि धुम्म धुम्म देखिन्छ तर भित्र निभ्न सक्छ। त्यसो त विभिन्न नामका जेन्जी समूह खोलेर नेता बन्न खोज्ने र आन्दोलनका उपलब्धिको फाइदा लिन खोज्नेहरूको रमिता सिंहदरबारमा चलिरहेको छ अचेल। जेन्जी आन्दोलनको उद्देश्य विपरीत अचानक धेरै परिवर्तन, सत्ता पलट र विध्वंस भए। जेन्जीका नाममा अनेक स्वार्थ समूह खडा भए र जेन्जीकै बलिदानमा बनेको सरकारलाई अप्ठ्यारो परिरहे। त्यसैले पछिल्लो समय प्रधानमन्त्री र मन्त्रीहरूले उनीहरूलाई बेवास्ता गरेर सरकारको मुख्य दायित्व चुनावतर्फ केन्द्रित भएपछि सिंहदरबारभित्र र बाहिर रमिता चलेको हो। अनेक थरी जेन्जी भनेर अनावश्यक दबाव र हस्तक्षेप गर्न थालेपछि प्रधानमन्त्री र मन्त्रीहरू पनि दिक्क भइसकेका छन्।
विभिन्न नामका जेन्जी समूह खोलेर नेता बन्न खोज्ने र आन्दोलनका उपलब्धिको फाइदा लिन खोज्नेहरूको हाबी हुँदै गएको छ। जेन्जीका नाममा अनेक स्वार्थ समूह खडा भइरहेका छन्। जेन्जीकै बलिदानमा बनेको सरकारलाई अप्ठ्यारो पारिरहेको छ। त्यसैले पछिल्लो समय प्रधानमन्त्री र मन्त्रीहरूले उनीहरूलाई बेवास्ता गरेर सरकारको मुख्य दायित्व चुनावतर्फ केन्द्रित भएपछि सिंहदरबारभित्र र बाहिर रमिता चलेको हो। अनेक थरी जेन्जी बनेर अनावश्यक दबाव र हस्तक्षेप गर्न थालेपछि प्रधानमन्त्री र मन्त्रीहरू पनि दिक्क भइसकेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जेन्जी समूह एकजुट हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पहिला एकजुट भएको छ, अब पूर्ण एकजुट हुनुहोस्। हामीले पनि किसानले, हामी बुढापाकाले गर्न पनि हामी सहयोग गर्छौँ। प्रधानमन्त्रीज्यूले चाहिँ यो दुईटा गाँजा रोप्ने र घरपालुवा रक्सीको अत्यादेश गरिदिनुहोस्। जेन्नी भाइहरूलाई, विद्यार्थी भाइहरूले गरेको परिश्रमलाई त्यहाँ तपाईँहरू चाहिँ छितर बितर हुनु भएन, एकजुट भएर चाहिँ गराएर यो फागुन 21 गतेलाई चुनाव गराउने। अब राजा महेन्द्रले दल विहीन गराएको थियो भने जेन्नी भाइहरूले चाहिँ दललाई चाहिँ विहीन गराउन सक्नु पर्यो, जनताले गर्नु पर्यो, जनतामा जान पर्यो। जनताको माग यो छ, यसलाई चाहिँ अति आदेश प्रधानमन्त्रीज्यूबाट छिटो होस्। म भेट्छु पनि, म यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला जेनजीले पनि बुझ्नुपर्छ हैन, जुन तपाईको 23 गतेको जुन आन्दोलन भयो हैन, त्यसमा तपाईको जेनजीको त्यो माग जायज माग थियो र 23 गते पश्चात गोली चलिसकेपछि पश्चात हैन जुन हाम्रो भाइ बहिनीहरूलाई शहीद गर्यो हैन, त्यसको निम्ति उभिएको धेरै हात थियो कि हैन। तपाईको विद्रोही सङ्गठनदेखि लिएर हैन तपाईको सबै पार्टी र सबै एउटा आम नेपाली जनता नै यहाँ तपाईको सिंहदरबार नै पुरा आएको थियो कि। त त्यसर्थ जेनजी भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ पहिला, सबभन्दा पहिलो कुरो हैन, हामीलाई चाहिँ साथ दिने, समर्थन दिने यो पुरा नेपाल जनता, आम नेपाली जनता र सबै पार्टीका दल र सबै साथी थियो कि हैन, जुन चाहिँ करप्सनको विरुद्धमा पहिलादेखि नै आवाज उठाइरहेको थियो। त्यसर्थ हुनु भएकोले अब जेनजीले त्यो कुरा बुझ्न सकेन हैन।
जेनजीहरू भनेको चाहिँ सुरुमै पनि एकजुट भएको समूह होइन, उनीहरू एउटा उमेर समूह मात्रै हो र अनि उमेर समूहको आफ्नो चाहना अनुसारको आफ्नो माग राख्न भनेर आन्दोलन गरेका जेनजीहरू सुरुदेखि नै समीकृत थिएनन् र अनि अब चाहिँ समीकृत हुनुपर्ने बेला हो। तर चाहिँ अब समीकृत हुनुपर्ने बेलामा पनि अब विभिन्न समूह ब्याकग्राउन्डबाट आएका जेनजीहरूले आफ्नै ब्याकग्राउन्ड अनुसारका समूहहरू गठन गर्दै गर्दै जाने प्रवृत्ति बढ्दै गएको कारणले गर्दाखेरि अब यसले गर्दाखेरि झनै एकजुट हुन अप्ठ्यारो जस्तो देख्छु म चाहिँ।
कोही एमाले जेनजी भन्छन्, कोही काङ्ग्रेस जेनजी भन्छन्। अब यो कहाँबाट कता जम्मा भएका हुन्, के हो यो मलाई केही पनि थाहा छैन। म सुझाव पनि दिन्न, कसरी हुन्छ देशमा शान्ति होस्, राम्रो होस् भन्ने भावना हो हाम्रो, अरू केही छैन।
काठमाडौँ उपत्यका लगायत देशभर तापक्रममा आएको तीव्र उतार चढाव र वायु प्रदूषणको बढ्दो प्रभावसँगै अस्पतालहरूमा रुघाखोकी, निमोनिया तथा श्वास प्रश्वास सम्बन्धी बिरामीको चाप दिनानुदिन बढ्न थालेको छ। चिकित्सकहरूले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक र मुटु दम र अन्य दीर्घरोगबाट पीडित व्यक्तिहरूले जाडोयाममा विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार मौसम परिवर्तन र प्रदूषणको संयोजनले स्वास्थ्यमा जटिल समस्या निम्तन सक्ने भएकाले व्यक्तिगत सुधार र सावधानी अपरिहार्य छ। गोरख रावतको रिपोर्ट।
केही दिन यता तापक्रममा आएको उतार चढावसँगै काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। चिकित्सकहरूका अनुसार विशेष गरी जाडो समयमा मुख्यतया रुगाखोकी, निमोनिया, श्वास प्रश्वास सम्बन्धी समस्या, टाउको दुखाइ, घाँटी दुख्ने, पिनास, टन्सिल लगायतका समस्या बढी देखिन थालेको छ। दीर्घकालीन रोगबाट पीडित व्यक्तिहरू विशेष गरी मुटु, दम र बाथ लगायत रोगका बिरामीहरूमा थप जटिल समस्या देखिने चिकित्सकहरू बताउँछन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार मौसम परिवर्तनसँगै वायु प्रदूषण पनि बढेको छ, जसले जाडोको असरलाई अझ जटिल बनाएको छ।
विशेष गरेर नेपालमा जाडो महिना लाग्दै गर्दाखेरि श्वास प्रश्वाससँग सम्बन्धित सङ्क्रामक रोगहरू बढ्ने गरेको पनि पाइन्छ। अहिले पनि धेरै मानिसहरू बिरामी भएको देखिन्छ। वायु प्रदूषण जाडो महिनामा हामीले सधैँ देख्ने पनि गरेका छौँ। अहिले पछिल्लो समयमा हाम्रो छिमेकी देश भारतमा पनि यो बारेमा एकदमै विषय उठेको अवस्था छ। नेपालमा पनि वायु प्रदूषण बढ्ने, अब यो रुगाखोकी या श्वास प्रश्वाससँग सम्बन्धित जुन कुरा अहिले भर्खरै गरे, सङ्क्रामक रोग मात्र नभइकन यस्ता प्राकृतिक जुन एउटा समस्या छ वायु प्रदूषण, त्यसले पनि एउटा रोगलाई अरू बढी जटिलतातिर धकल्ने सम्भावना बढी हुन्छ। अब यसको कुरा गर्ने हो भने चाहिँ अब तत्कालीन दीर्घकालीन कुराहरू आउँछ। तत्कालको रूपमा त अब तपाईँहरूले हेर्ने हो भने जो दीर्घरोगीहरू खास गरी श्वास प्रश्वाससँग सम्बन्धित, खास गरी अझ त्यसमा पनि फोक्सो र मुटुका बिरामी जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्याहरू अरू थप ल्याउने गरेको चाहिँ हामीले पाउँदछौँ।
वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकामा वायु गुणस्तर खस्किएको छ। यसले बालबालिका, ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूमा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। जाडोयाममा ब्याक्टेरिया र भाइरस सक्रिय हुने हुँदा विभिन्न स्वास्थ्य समस्या देखिने गर्छन्, जसले श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूमा प्रदूषणले समस्या झन बढाउने गरेको छ। डाक्टर पुनका अनुसार जाडोमा छाती सम्बन्धी समस्या देखिन सक्ने भएकाले मोटरसाइकल वा स्कुटर चलाउने व्यक्तिहरूले चेस्ट गार्ड र हावा नछिर्ने ज्याकेट प्रयोग गर्नुपर्छ। बालबालिका र ज्येष्ठ नागरिकका लागि बिहान बेलुका समय विशेष सावधानी अपनाउनु आवश्यक छ। जाडोको अत्याधिक चिसोले रक्तनली साँघुरिएर मुटुमा समस्या ल्याउन सक्ने र हृदयघातको जोखिम बढाउने भएकाले बिहान मर्निङ वाक जाँदा घाम लागेपछि न्यानो लुगा लगाएर जानु उपयुक्त हुन्छ।
उहाँहरूलाई बरु अलिकति न्यानो भइसकेपछि मात्र मर्निङ वाक त नभनौँ, जस उहाँहरूले कुनै कसरतकै कुराहरू यदि गर्दै हुनुहुन्छ भने उहाँहरूले त्यो बेला गर्दा राम्रो हुन्छ भन्ने चाहिँ हामीले भन्दै आएका छौँ। सम्भवतः विशेषज्ञहरूले पनि यो धेरै विगतदेखि नै भन्दै आएको कुरा हो। जब जब हामीले झोलिलो अथवा प्रोटिनयुक्त खानेकुराहरूको कुरा गर्छौँ, यद्यपि यो भन्दै गर्दाखेरि चाहिँ अब कतिपयलाई प्रोटिन धेरै खान नमिल्ने पनि हुनसक्छ, त्यसलाई चाहिँ यो कुरा लागू हुँदैन। र सामान्यतया हाम्रो शरीरलाई बलिष्ठ बनाउन, इम्युन सिस्टमलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि चाहिँ हामीले झोलिलो चिजहरू चाहिँ प्रशस्त मात्रा पिउनको लागि चाहिँ हामीले भन्ने गर्दछौँ। यो एकदम आवश्यक पनि छ। र यदि केही गरी हामीले त्यति मात्र पनि गर्न सक्यो भने जुन जति पनि आक्रमण गर्ने सङ्क्रमण भनौँ न, यो जाडो महिनामा विशेष गरेर भाइरल इन्फेक्सनहरू, त्यो विरुद्ध लड्नलाई धेरै मद्दत गर्छ भन्ने कुराहरू हामीले भन्दै आएका छौँ र तपाईँहरूले पनि त्यो गर्नुहोला भन्न चाहिँ चाहन्छु।
चिकित्सकहरूका अनुसार जाडोमा प्रोटिन युक्त खानेकुराले शरीरमा तातोपन बढाउँछ। त्यसैले मासु, अन्डा, दुध जस्ता प्रोटिन युक्त खानेकुरा नियमित सेवन गर्नुपर्छ। साथै तातो झोलिलो खाना, सागसब्जी, गेडागुडीको झोल, कालो चिया वा कफी, न्यानो पानी नियमित पिउने र शरीर तातो राख्न काममा हिँड्दा न्यानो लुगा लगाउने जस्ता उपाय अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। विशेषज्ञहरूका अनुसार जाडोमा साना साना सतर्कता अपनाउनाले गम्भीर स्वास्थ्य समस्या रोक्न सकिन्छ। मौसम परिवर्तन र वायु प्रदूषणको यस संयोजनले सजगता अपनाउन सबैलाई आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि साउदी अरेबियाले विदेशी नागरिक र कम्पनीका लागि घर जग्गा खरिद गर्न अनुमति दिने, अन्तर्राष्ट्रिय पुँजी आकर्षित गर्ने लक्ष्य। र नेपाली दृष्टिविहीन महिला क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघको सम्मान, टोलीलाई 10 लाख रुपैयाँको चेक प्रदान।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरेबियाले विदेशी नागरिक र कम्पनीका लागि घर जग्गा खरिद गर्न अनुमति दिने भएको छ। साउदी राजकुमार मोहम्मद बिन सलमान अल साउदको महत्वाकांक्षी परियोजना भिजन 2030 को मुख्य बुँदाको रूपमा यसलाई उल्लेख गरिएको छ। यो नियम भने सन् 2026 को जनवरी 1 देखि लागू हुनेछ। घरेलु अर्थतन्त्रलाई विविधीकरण गर्ने उद्देश्यले राजकुमार सलमानले भिजन 2030 परियोजना ल्याएको बताइन्छ। यो परियोजना अन्तर्गत साउदी नागरिक बाहेकले पनि घर जग्गा र कृषि जग्गा खरिद गर्न पाउनेछन्। साउदीका रियाद र जेद्दा जस्ता प्रमुख सहरमा यस्तो अनुमति दिइने अन्तर्राष्ट्रिय समाचारले जनाएका छन्। यो निर्णय मार्फत साउदी सरकारले देशमा अन्तर्राष्ट्रिय पुँजी आकर्षित गर्ने आशा राखेको छ, जसले आवासको गुणस्तर त सुधार्नेछ नै, उल्लेखनीय मात्रामा नयाँ रोजगारी पनि सिर्जना गर्नेछ। यो सम्पूर्ण पहल रियल इस्टेट जनरल अथोरिटी रेगाद्वारा अनुगमन र व्यवस्थापन गरिएको छ। रेगाले साउदी अरबमा सम्पत्ति खरिद गर्ने प्रक्रियालाई विश्वव्यापी लगानीकर्ताका लागि सुरक्षित र सरल बनाउने लक्ष्य राखेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पहिलो दृष्टिविहीन महिला टी20 विश्वकपको उपविजेता बनेको नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले सम्मान गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालाको मैदानमा नेपाली दृष्टिविहीन महिला टोलीलाई सम्मान गरिएको थियो। क्यानले नेपाली महिला टोलीलाई 10 लाखको चेक प्रदान गरेको छ। सो अवसरमा क्यान र नेपाल नेत्रहीन क्रिकेट संघका पदाधिकारी उपस्थित थिए। श्रीलङ्कामा आइतबार भएको फाइनलमा नेपाललाई भारतले 7 विकेटले पराजित गरेको थियो। प्रतियोगितामा 7 राष्ट्रको सहभागिता थियो। सोमबार काठमाडौँ आइपुगेको नेपाली दृष्टिविहीन महिला टोलीलाई प्रधानमन्त्री सुशीला कार्कीले सोही दिन प्रधानमन्त्री निवास बालुवाटार बोलाएर बधाई दिएकी थिइन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा सर्वोच्च अदालतमा रिट दायर। प्रधानमन्त्री कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएको जिकिर। चुनावको वातावरण बनाउनका लागि सरकारलाई दबाब दिन नेकपा संयोजक दाहालको अपील। देशको असहज अवस्था बदल्न अघि बढ्ने प्रतिबद्धता। प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेको मिराज ढुङ्गानाका समूहलाई प्रहरीले रोक्यो। व्यस्तताका कारण प्रधानमन्त्रीले भेट्न नसकेको सञ्चार मन्त्री खरेलको भनाई। साउदी अरेबियाले विदेशी नागरिक र कम्पनीका लागि घर जग्गा खरिद गर्न अनुमति दिने, अन्तर्राष्ट्रिय पुँजी आकर्षित गर्ने लक्ष्य। र नेपाली दृष्टिविहीन महिला क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघको सम्मान, टोलीलाई 10 लाख रुपैयाँको चेक प्रदान। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।